तपाईँको स्टोरबाट चाहिँ हरेक दिन कति जति जर्सी चाहिँ बिक्री भइरहेको छ र जर्सीको मूल्य चाहिँ कति कति पर्छ?
अहिले चाहिँ अब पहिलाको तुलनामा चाहिँ अलि धेरै नै कम छ जर्सीहरूको। जस्तै चाहिँ अहिले अनलाइनमा धेरै गइरहेको हुन्छ। अनलाइनमा अहिले हेर्नुहुन्छ भने तपाईँको टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा जर्सी जसले पनि अनलाइन गरिरहेको हुन्छ। एज अ पार्ट टाइम गर्ने भर्खरको स्टुडेन्टहरूले पनि अहिले आएर दुई चारवटा जर्सी यहाँबाट लगेर अनलाइन उनीहरूले बिजनेस गरिरहेछ। त्यही भएर पसलमै भिजिट गरेर चाहिँ पहिलाको तुलनामा एकदमै कम छ, तर ठिकै छ, सन्तोषजनकै छ।
कति जति मूल्य पर्छ एउटा जर्सी?
अहिले जर्सीको पहिलाको जस्तो एउटै मूल्य छैन अहिले, किनकि धेरै भेराइटी हुन्छ जर्सीमा। पहिला चाहिँ अब नर्मल जर्सी आउने गर्थ्यो धेरै अगाडि चाहिँ। अहिले अब जर्सीको प्लेयर्स ग्रेड भनिन्छ, ए प्लस भनिन्छ, ए ग्रेड, बी ग्रेड धेरै छ। जर्सीको मूल्य चाहिँ अहिले प्लेयर्स क्वालिटीको हाम्रोमा एमआरपी चाहिँ अब 2100 छ, अनि ए प्लसको 1300, त्यसै गरी ए ग्रेडको चाहिँ 1000 पर्छ। त्यसमा डिस्काउन्ट अफर पनि छ कस्टमरलाई।
अब विश्वकप सुरु भइरहँदाखेरि त्यो समर्थक यो जुन किन्न आउनुहुन्छ उहाँ समर्थकहरूमा त्यो रौनक चाहिँ कस्तो पाउनु भएको छ पहिलाको तुलनामा र अहिलेको अवस्था कस्तो छ?
हजुर, पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ त्यसमा पनि मैले कम पाएको छु, किनकि अहिले मेन भनेको फुटबल भनेको युवाहरूलाई हो। युवाहरू भनेको हाम्रो देशमा 50% चाहिँ, 50%भन्दा बढी युवा चाहिँ अहिले सबै बाहिर फर्दर स्टडीको लागि जानुभएको छ। त्यही भएर मैले अलिक धेरै नै कम पाएको छु, किनकि म त 2014देखि नै यसैमा छु। अहिले चाहिँ अलिक धेरै नै कम पाएको छु पहिलाको तुलनामा चाहिँ है, तर अहिले पनि ठिकै छ।
अहिले 2026को वर्ल्ड कप लागिरहेको छ। अब तपाईँले मागाल त देखिसक्नु भयो होला, त्यस्तै भइरहेको छ।
तपाईँहरूसँग कति कति प्राइसको जर्सी छ अनि हरेक दिन चाहिँ कति बिक्री भइरहेको छ?
अब यस्तो हामीसँग चाहिँ तपाईँको ए ग्रेडवाला, तपाईँको सबैभन्दा राम्रोवाला क्वालिटी जर्सी पनि A1 पाइन्छ, अथेन्टिकवाला पाइन्छ, बी ग्रेड सी ग्रेडवाला चाहिँ पाइँदैन। जस्तै अब तपाईँको बिक्री त अब त्यस्तै भइरहेको छ, दिनको अब 100-200 त्यस्तै त्यस्तै पिस भइरहेको हुन्छ। तपाईँले देखि नै सक्नुभयो।
तपाईँहरूको अहिले फिजिकल स्टोरबाट मात्रै बिक्री गरिरहनु भएको छ कि अनलाइनबाट पनि गरिरहनु भएको छ? कुल चाहिँ डेली कति जति बिक्री गरिरहनु भएको छ?
यस्तो हाम्रो चाहिँ तपाईँको अनलाइन पनि हो अनि अफलाइन स्टोर पनि हो। तपाईँको अनलाइनबाट पनि त्यति नै राम्रो छ तपाईँको, अनि अफलाइन पनि त्यत्तिकै राम्रोवाला छ। अब बिक्री भइसकेको त पछि भन्नुलाई के कति भइरहेको हुन्छ, जस्ट नर्मल्ली भइरहेको हुन्छ तपाईँको।